दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपाको सचिवालय बैठकले केही मन्त्रीहरूलाई फेरबदल गर्ने सहमति गरेका छन्। विगत लामो समयदेखि केही मन्त्रीहरू फेरबदल गर्ने समाचार सामाजिक सञ्जाल, पत्रपत्रिका र अनलाइन सञ्चारले निरन्तर रूपमा समाचार लेखिरहँदा आज बल्ल यसले एक किसिमको औपचारिकता प्राप्त गरेको देखिन्छ। सम्भवतः एक दुई दिनभित्रै केही मन्त्रीहरू मन्त्री परिषदमा थपघट हुने कुरा निश्चित भएको छ। यता मुलुकमा केही समयदेखि कालापानीको, लिम्पियाधुरा र लिपुलेखको विषयलाई लिएर निरन्तर विरोधहरू जारी रहेका छन्। प्रधानमन्त्रीज्यूले नेपालको अतिक्रमित भूमि फिर्ता लिएरै छाड्ने प्रतिबद्धता गरिसक्नु भएपछि अब विभिन्न च्यानलहरू मार्फत नेपालको अतिक्रमित भूमि फिर्ता ल्याउन पहल हुने एक किसिमको आशा जागेको देखिन्छ। आम रूपमा सरकारको कार्यशैलीलाई लिएर पनि टिक्का टिप्पणी भइरहँदा मन्त्रीहरू फेरबदलले पुनः एक किसिमको सञ्चार चाहिँ भएको देखिन्छ। यद्यपि मन्त्री फेरबदलले के सन्देश जालान् भन्ने कुरा पनि महत्त्वपूर्ण हो। दुई तिहाईको सरकार र स्थायी रूपमा चाहिँ काम गर्नुपर्ने बाध्यताका बीच 2 वर्ष नबित्दै किन मन्त्री फेर्नुपर्ने बाध्यता आयो भन्ने कुरा आज सामाजिक सञ्जाल, चिया पसल र राजनीतिक वृत्तमा चर्चाको विषय रहेको छ। यद्यपि को को मन्त्री हट्ने र को को नयाँ मन्त्री थपिने विषय अझै पनि अड्कलकै भरमा विषयवस्तुहरू बाहिर आएका छन्। हामी पार्टीका केही आन्तरिक विषयवस्तुहरूलाई पनि उठाउने प्रयास गर्नेछौँ र चौतर्फी राजनीतिक विषयवस्तुहरूलाई उठाउनेछौँ। हामीसँग हुनुहुन्छ नेकपाका बौद्धिक चर्चित नेता रघुजी पन्त। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
सुरु गरौँ। लामो समयको यो आज हुन्छ भोलि हुन्छ गर्दै हुनुहुन्छ, भोलि नै होलान्, आज साँझसम्म होलान् भनेर समाचार माध्यमहरूले समाचार लेखिरहँदा मन्त्री परिषदभित्र मन्त्री फेरबदल गर्नुपर्ने यो अहिलेको आवश्यकता हो कि बाध्यता हो?
हेर्नुहोस्, प्रधानमन्त्रीले पर्फर्मेन्स, आफ्नो भिजन सो गर्ने, देखाउने माध्यमहरू भनेको मन्त्रीहरू हो। तिनीहरूको मूल्याङ्कन गर्ने, तिनीहरूको कामको अनुगमन गर्ने, तिनीहरूलाई निर्देशन गर्ने र मन्त्रीहरू मार्फत, मन्त्री परिषद मार्फत प्रधानमन्त्रीले सरकारको शासन चलाउने हो, सरकारको नेतृत्व गर्ने हो, देशको शासन चलाउने हो। वर्तमान सरकारका कतिपय मन्त्रीहरूको बारेमा अहिले देख्यो भने निकै अगाडिदेखि टिप्पणीहरू, उनीहरूको कार्यक्षमताहरूको बारेमा प्रश्न उठेको हो। त्यो प्रश्नलाई यथासमयमा प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्थ्यो, किनभने क्याबिनेटमा मन्त्रीहरू ल्याउने कुरा भनेको प्रधानमन्त्रीले आफूलाई मन परेका मान्छेहरू ल्याउँदैमा पर्फर्मेन्स हुँदैन। म अब्राहम लिङ्कन राष्ट्रपति हुँदाखेरि एउटा उदाहरण दिन्छु, अस्ति भर्खर एउटा पत्रिकामा पनि छापेको छ यो। अब्राहम लिङ्कनले चाहिँ आफ्नो दिनौँ आलोचना गरिराख्ने र जिम्मेवारी दिइसकेपछि पनि आलोचना गरिराख्ने एकजना व्यक्तिलाई मन्त्री बनाउँदा एउटा महत्त्वपूर्ण पद दिँदाखेरि अनि उनका हितैषीहरूले गरे यो त तपाईँको विरोध गर्छ, यो त तपाईँको आलोचना गर्छ, र यही मान्छेलाई किन ठाउँ दिनुहुन्छ भन्दाखेरि अब्राहम लिङ्कनले के भने ठिकै छ, मेरो आलोचना गर्छ त म आलोचनाभन्दा माथि छु र मेरो आलोचना गर्न नहुने कुरा के छ? तर मुख्य कुरा त त्यो मान्छे योग्य छ, त्यो मान्छे देशभक्त छ, त्यो मान्छे इमान्दारीपूर्वक काम गर्छ र काम गर्न सक्षम छ, त्यो पो मुख्य कुरा हो त भनेर भन्थे। त्यसैले देशको नेतृत्व गर्छु भन्ने, म प्रधानमन्त्री राम्ररी चलाउँछु भन्ने मान्छेसँग यति भिजन र यति खुलापन र यति एउटा चाहिँ फराकिलोपन त हुनैपर्छ। तपाईँ मलाई मन पराउने मान्छेहरूलाई मौका दिन्छु भन्ने भने शासन राम्रो हुँदैन। सरकारको पर्फर्मेन्समा प्रश्न उठेको कारण त्यही हो। आफ्ना आलोचक तर सक्षमहरूलाई टिकट नदिने, आफ्ना आलोचक सक्षमहरूलाई आफ्नो वरिपरि नराख्ने, आफ्ना आलोचक सक्षमहरूलाई मन्त्रीपदमा नल्याउने, आफूलाई मन परे आफ्ना जयगान गाउनेहरूलाई ल्याएपछि सरकारको पर्फर्मेन्स त राम्रो हुँदैन। यो सरकारको मात्र होइन, जुन सरकारको पनि हुँदैन। यस्तो अब अहिले चाहिँ अब त्यसमा सुधार होस्। अब मैले त त्यो के सुनेको छु, पुनर्गठन हुँदैछ भन्ने सुनेको छु। सक्षम मान्छेहरू ल्याउन्, पहिला पहिला अनुभवीहरू ल्याउने भने उनीहरूको पहिलाको पर्फर्मेन्सलाई आधार बनाएर ल्याइयोस्, नयाँ ल्याउने भने उनीहरूको कार्यक्षमता, उनीहरूको बौद्धिकता, उनीहरूको राजनीतिक भिजनलाई आधार बनाएर ल्याइयोस्, सरकारले पर्फर्मेन्स दियोस्।
तर एउटा महत्त्वपूर्ण कुरा तपाईँले जयगान गाउनेहरूलाई मात्रै लग्यो भन्ने भनिरहँदा हामीले जयगान गाउनेहरूकै कारणले चाहिँ मन्त्री परिषदमा कतिपय मन्त्रीहरूको चाहिँ आलोचना भएको हो। त्यसो भए जयगानकै कारणले हो।
होइन, तपाईँले के भन्दा आफ्नो मेरो समर्थक हो कि होइन भन्ने कुरालाई आधार बनाउनु भयो, उनीहरूले पर्फर्मेन्स देखाउन सकेनन्, क्षमता देखाउन सकेनन्। अब प्रधानमन्त्रीज्यूले मूल्याङ्कन त गर्नुभएको होला नि त मन्त्रीहरूको कामको, त्यो मूल्याङ्कनको आधारमा त्यसैले विरोध गर्ने प्रधानमन्त्रीज्यूको नजिक छ या टाढा छ भन्ने आधारमा होइन। मन्त्रीहरूको कसैलाई कन्टिन्यू गरिन्छ भने उनीहरूको कामको उनीहरूले राम्रो काम गरेका छन् भने उनीहरू प्रधानमन्त्रीको अलि टाढाका हुन् कि नजिक, उनीहरूले निरन्तरता पाउनु पर्यो। होइन राम्रो काम गरेका छैनन् भने जोसुकै पनि बिदा हुनु पर्यो, राम्रा मान्छेहरू, काम गर्न सक्ने मान्छेहरू आउनु पर्यो। देशलाई त जनतालाई त काम चाहियो, परिणाम चाहियो।
तर पार्टीभित्र पनि
पिपुलको लागि त जनतालाई जहिले पनि के परिणाम दिन्छ, मुलुक र जनताको हितको लागि के गर्यो भन्ने, को मन्त्री हुन्छ को प्रधानमन्त्री हुन्छ भन्ने कुरा भन्दा पनि उसको लागि त देश र जनताको हितमा काम भयो कि भएन, मुलुकको विकासको लागि काम भयो कि भएन भन्ने कुरा, मुलुकको राष्ट्रियतालाई हित सम्वर्धन गर्ने, मुलुकको सार्वभौमसत्ता जोगाउने काम भयो कि भएन भन्ने कुरा न निर्णायक हो।
तर पार्टीभित्र त एउटा त केही चाहिँ आधार त होला नि, मन्त्री बनाउने वा मन्त्री चयन गर्ने वा केही क्राइटेरिया त पक्कै होला नि।
विडम्बना, यो विडम्बना यस्तो नेपालका राजनीतिक दलहरूले यस्तो आधार बनाएकै छैन। त्यही भएर हाम्रो डेमोक्रेसी संस्थागत हुन नसकेको, सुदृढ हुन नसकेको, मुलुकमा सुशासन कायम हुन नसकेको कुरा के हो भन्दाखेरि हामीले परम्पराहरूलाई, हामीले लोकतान्त्रिक परम्पराहरूलाई, हामीले सुशासन सञ्चालन गर्न सकिने आधारहरूलाई संस्थागत गर्ने काम नै गरेनौँ, विगतमा पनि गरेनौँ, अहिले पनि गरिरहेका छैनौँ।
धेरै टाढा नजाउँ न, भारतमै अहिले रिसेन्टली नयाँ बनेको गभर्मेन्टमा चाहिँ परराष्ट्र मन्त्रालय चलाउनको लागि चाहिँ राजनीतिक वृत्तभन्दा टाढाको क्षमतावान मान्छे ल्याउन सकिँदो रहेछ भन्ने कुराको त एउटा ज्वलन्त उदाहरण हो नि यो, होइन र?
हो, अब त्यस्तो त पञ्चायतमा नि प्रयोग भएका छन् होइन, विभिन्न देशहरूमा नि प्रयोग भएको छ, बाहिर पनि प्रयोग भएको छ, विभिन्न राजनीतिभन्दा बाहिरबाट पनि राष्ट्रपति प्रणाली भएको ठाउँमा राष्ट्रपतिले आफूले सेलेक्ट गरेर मान्छेहरू ल्याउने छ होइन, सिनेट र कङ्ग्रेसभन्दा बाहिरबाट मिनिस्टरहरू आउँछन्, त्यो प्रणाली पनि छ, सिनेट अथवा संसदभित्रैबाट ल्याउने प्रणाली पनि छ। र अनि जस्तो मनमोहन सिंह नै भन्नुहुन्छ भने एक्टिभ पोलिटिक्सबाट आएको त होइन, भारतमा पनि दुई दुईचोटि प्रधानमन्त्री भई झन्डै 10 वर्ष शासन गरे। उनको पृष्ठभूमि हेर्नुहुन्छ भने त ब्युरोक्रेटिक पृष्ठभूमि हो होइन, त्यहाँको ब्याङ्कको गभर्नर भए, प्लानिङ कमिसनको नेतृत्व गरे, अनि अर्थमन्त्री हुँदै प्राइम मिनिस्टरसम्म भए। र अहिले भारतको उदारीकरणको श्रेय मूल रूपमा पीभी नरसिंह राव प्रधानमन्त्री हुँदा र मनमोहन सिंह अर्थमन्त्री हुँदाखेरि सुरु भयो भनेर त्यसको जस दिइन्छ। भन्दाखेरि त्यसरी ल्याएको परिणामहरू अब ठिकै पनि देखाएको छ। जस्तो अहिले नै कुरा गर्ने हो भने अर्थमन्त्री एक्टिभ पोलिटिक्सभन्दा बाहिरबाटै आएको हो अहिले नेपालको अर्थमन्त्री युवराजजी होइन, उहाँको पर्फर्मेन्स ठिकै छ, मैले चाहिँ त्यति नराम्रो होइन नराम्रो देखिएको छैन।
कम्पेयर टु अदर्स चाहिँ कुनै नराम्रो चाहिँ भन्न सक्ने ठाउँ छैन, उहाँ चाहिँ पास मार्क चाहिँ अब्टेन गर्नुहुन्छ।
होइन अर्थतन्त्रका सूचकहरू अपेक्षा गरे जस्तो भएनन्, तर नकारात्मक पनि छैनन्। अब अर्थतन्त्रका सूचकहरू मुलुकको उद्योग व्यवसाय अर्थतन्त्र अगाडि बढ्नुमा फेरि अर्थमन्त्री मात्र जिम्मेवार हुँदैन। अर्थमन्त्रीले लिएका, उनले अगाडि सारेका आर्थिक आधार र नीतिहरूलाई कार्यान्वयन गर्ने त विभिन्न मन्त्रालयहरू हुन्छ नि, ती मन्त्रालयहरूको पर्फर्मेन्स राम्रो भएन भने त्योसँग उद्योग जोडिएको हुन्छ, त्योसँग भौतिक योजना जोडिएको हुन्छ। अर्थ मन्त्रालयले छुट्याएको बजेट कार्यान्वयन गर्ने क्षमता त सम्बन्धित मन्त्रीहरूले देखाउनु पर्यो। त्यसैले यसका विभिन्न उदाहरणहरू छन्। मैले के भनेको भन्दाखेरि त्यसरी कार्य अब सबै मन्त्रीहरूको क्षमताको मूल्याङ्कन उहाँले गर्नु नै भएको होला प्रधानमन्त्रीले। त्यो क्षमता र परिणामको आधारमा मन्त्रीहरू जाने र आउने हुनुपर्छ। नयाँलाई ल्याउने आधार पनि उनीहरूको भिजन, उनीहरूको जनतामा पपुलारिटी। तपाईँले पपुलर मान्छेहरू, जनताले पत्याएका मान्छेहरू क्याबिनेटमा गयो भने प्रधानमन्त्री बलियो हुनुहुन्छ, सरकार बलियो हुनुहुन्छ, सरकारप्रति जनताको भरोसा बढ्छ। अब मेरो फलानुले पाएन, फलानुलाई केही पनि दिन सकेन, यसो मन्त्री राज्य मन्त्री बनाइदिउँ, मन्त्री बनाइदिउँ भनेर बनाउनु भयो भने के शासन कसरी चल्छ र? परिणाम त राम्रो आउँदैन नि।
तर एउटा लोकतान्त्रिक पद्धतिमा सरकार सञ्चालन भनेको पार्टी नै एउटा मुख्य आधार हो भने केही मान्छे मात्रै सरकार सञ्चालनमा रहिरहँदा अन्तत्वगत्वा पार्टी सरकारले गरेका कामको जिम्मेवारी त पार्टीले लिनै पर्ने हुन्छ नि। पार्टीभित्र चाहिँ काम भएन भन्ने कुराको त्यसको विश्लेषण, त्यसको आकलन र त्यसको चाहिँ संश्लेषण गरेर गलत सहीको चाहिँ एउटा चाहिँ सल्लाह दिने पनि मेकानिजम त देखिएन।
होइन, पार्टीको यो पार्टी प्रणालीमा सरकार निर्माण गर्ने मुख्य आधार पार्टी हो।
गएको निर्वाचनमा बहुमत आएको छ, यो कुनै व्यक्ति विशेषको कारणले आएको होइन, यो वामपन्थी आन्दोलनको लोकप्रियता, त्यसले आफ्नो जन्मकालदेखि राष्ट्रियताको पक्षमा लिँदै आएको अडान, जनतामा त्यसका कार्यकर्ताले गरेको मेहनतको परिणाम हो यो। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि पार्टीले दिएको शक्तिको आधारमा सरकार बन्छ, पार्टीले बहुमत ल्याएको आधारमा सरकार बन्छ र पार्टीको नेताले सरकार चलाइरहेको हुन्छ, प्रमुख नेताले होइन, उसले दलको नेता छानेर। त्यो त उसको दायित्व हो नि आफ्नो पार्टीलाई विश्वासमा लिने। तपाईँले पार्टीलाई विश्वासमा लिनु भएन भने के हुन्छ भन्दाखेरि सरकार चलिरहेको हुन्छ, पार्टीले सरकारको डिफेन्ड गर्दैन, पार्टीका नेताहरूले सरकारको डिफेन्ड गर्दैनन्, पार्टीका कार्यकर्ताहरूले सरकारले गरेको कामको होइन ओनरसिप लिँदैनन्।
ओनरसिप लिएको देख्दैन।
त्यसो भएपछि के हुन्छ भने तपाईँले राम्रो काम थोरै गर्नुभएको छ भने त्यो जनतामा जाँदैन, नराम्रो कामको आलोचना आफ्नै पार्टीभित्रबाट हुन थाल्छ, नराम्रो कामलाई त कसैले सपोर्ट गर्न सक्दैन। त्यसैले जहिले पनि एउटा लोकतान्त्रिक पद्धतिमा सरकार सञ्चालन गर्ने नेताले के बुझ्नुपर्छ भन्दाखेरि बढीभन्दा बढी मानिसहरूसँग कन्सल्टेसन, छलफल, सरसल्लाह गर्नुपर्छ र आफ्नो निर्णयहरूलाई सकेसम्म निर्विवाद बनाउनु पर्नुहुन्छ। तपाईँको कुनै इन्ट्रेस्ट छैन भने किन कन्जुसाइ गर्ने, सरसल्लाह गर्न, सबैलाई समेट्न? अहिले हाम्रो पार्टीभित्रको समस्या यो हो भने सरकार बन्दाखेरि पनि, पार्टीको कमिटीहरू बन्दाखेरि पनि सबैले त्यहाँ अब्बल त फिल गर्न सकिरहेको छैनन्, आफ्नो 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 पनि भूमिका देख्न सकिरहेका छैनन्। त्यो भएर उनीहरू के गर्छन्, सरकारको आलोचना हुन्छ सडकमा चुप लाएर हिँड्छ। अब प्रधानमन्त्रीले नेताले अरिङ्गाल बनाउनु भन्न को अरिङ्गाल हो त? माउरी पनि बन्न तयार भएन। किन? यो त आत्मनिरीक्षण गर्नु पऱ्यो नि, हेर्नु पऱ्यो नि फर्केर आफैलाई, आफूले गरेका कामहरूलाई, अनि नै सरकार बलियो हुन्छ।
तपाईँ पनि एउटा जिम्मेवार,
त्यसैले प्रधानमन्त्रीको अगाडि आफूलाई करेक्सन गर्ने, सरकारलाई प्रभावकारी बनाउने एउटा मौका छ अहिले।
तपाईँ आफै पनि एउटा जिम्मेवार नेता हुनुहुन्छ। यो 2 वर्षको कार्यकाल हुनै लाग्दा 18, 19, 20 महिना जति हुनै लाग्दा यो सरकारको प्रधानमन्त्रीजीको सेल्फ रियलाइजेसन हो कि पार्टीभित्रको गहन छलफलपछि चाहिँ पार्टीले चाहिँ दिएको फिडब्याक हो अहिलेको चाहिँ मन्त्री परिषद पुनर्गठनको विषय?
होइन, हेर्नुहोस्, मैले त यो एक वर्ष अगाडि नै उठाएको मन्त्री परिषदको पर्फर्मेन्स प्रभावकारी भएन, पुनर्गठन गर्नुपर्छ सरकार भनेर एक वर्ष अगाडिको थायी कमिटीको बैठकमा मैले त्यो बेला दुईवटा कुरा उठाएको थिएँ। एउटा, सरकारको पर्फर्मेन्स भएन, तर अहिले नै प्रधानमन्त्रीमाथि प्रश्न गर्ने बेला भएको छैन। त्यसो हुँदाखेरि मन्त्री परिषद हेरफेर गरेर सरकारलाई प्रभावकारी बनाउने कुरा प्रधानमन्त्रीले गर्नुपर्छ भनेर अघिल्लो थायी कमिटीको बैठकमा मैले उठाएको। दोस्रो मैले के उठाएको थिएँ भन्दाखेरि त्यो बेला वामदेवजीले लिखित प्रस्ताव ल्याउनु भएको थियो कि एकजनाले पार्टी मात्रै चलाउनु पऱ्यो, एकजनाले सरकार मात्रै चलाउनु पऱ्यो भनेर। मैले त्यो प्रस्तावलाई समर्थन गरिनँ। यो अलि हतार हुन्छ। अहिले नै केपी ओलीलाई पार्टी अध्यक्षबाट हटाउने र प्रचण्डजीले मात्रै पार्टी चलाउने, केपी ओलीजीले मात्रै सरकार चलाउने एउटा निष्कर्षमा पुग्दा यसले पार्टी युनिटीलाई अलिकति अप्ठ्यारो पार लाग्यो। त्यसरी अहिले नै त्यो निष्कर्षमा पुग्नु हतार हुन्छ भन्ने मलाई त्यस बेला लागेको थियो। अब अहिले मेरो विचार फरक हुनसक्छ, तर मलाई त्यस बेला लागेको थियो, मैले यो कुरा त्यहाँ पनि राखेँ। तेस्रो कुरा, मैले पार्टी युनिटीको प्रोसेसमा कमजोरी गर्ने दुवै नेताहरू, मुख्यतः दुईजना हो, बैठकै नराख्ने केपी ओली, बैठक राख्ने जोड नदिने प्रचण्ड, दुईजनाले मिलेर काले काले मिलेर खाउँ भाले भने जस्तो भइरहेको त्यही हो, अहिले पनि त्यही भइरहेछ। काले काले मिलेर खाउँ भाले भने जस्तो दुईजनाले फटाफट निर्णय गर्ने, अनि त्यसलाई खालि सचिवालयबाट अनुमोदन गराउने, अनि सचिवालयमा पनि सचिवालयको नेताहरू पनि एउटा चाहिँ राष्ट्रको, देशको, जनताको, पार्टीको आवश्यकता के हो भन्ने कुरामा दह्रो गरी नबोल्ने, बोल्नेलाई पनि साथ नदिने। हाम्रो पार्टीको समस्या त्यही हो नि। त्यसैले पार्टी अब यी एकीकरणको काम सकिनु लाग्यो भनेर भनेको छ, तर देखिराख्नु भएको छ पार्टी जुन गतिमा एउटा चाहिँ तदारुकताका साथ, गतिशीलताका साथ अगाडि बढ्नुपर्ने हो, बढिराखेको छैन।
चौतर्फी दबाब र चौतर्फी घेराबन्दीमा पर्न थालेको महसुस भएपछि मन्त्री परिषद पुनर्गठनको यो विषयले चाहिँ औपचारिकता प्राप्त गरेको हो।
होइन, प्रधानमन्त्रीमाथि मेरो विचारमा राजनीतिक, नैतिक अब एउटा जनदबाब त थियो नि, सरकारको पर्फर्मेन्स राम्रो, सरकारको पर्फर्मेन्स झन्डै दुई तिहाई बहुमत प्रतिनिधित्व गर्ने सरकारको शक्ति अनुसारको, कमिटमेन्ट अनुसारको, जनताको अगाडि गरेका प्रतिज्ञालाई पुरा गर्ने अनुसारको सरकार बनेन भन्ने त आलोचना देशव्यापी रूपमा थियो, जनस्तरबाटै थियो। त्यसलाई उहाँले चाहिँ अब अलिकति अन्डरस्ट्यान्ड गर्दै आउनुभएको पनि हुनसक्छ। अब कस्तो क्याबिनेट बन्छ त्यो त पुनर्गठनपछि थाहा होला। तर मलाई के लाग्छ भन्दाखेरि देशलाई अहिले युनिफाइड गर्ने काम प्रधानमन्त्रीको हो, पार्टीलाई युनिफाइड गर्ने काम प्रधानमन्त्रीको हो, सरकारलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने काम प्रधानमन्त्रीको हो। त्यसको लागि उहाँले छाती फराकिलो पार्नुपर्छ। यत्रो भँगेराको कुखुराको जत्रो छाती र साँघुरो मनस्थिति लिएर हुँदैन।
राष्ट्र हाँक्छु भनेपछि कतिपय कुरामा त प्रतिपक्षको पनि सल्लाह लिनुपर्छ, मधेसी दलहरूसँग सल्लाह गर्नुपर्छ, मान्न नसकेला उनीहरूको कुरा, तर कन्सल्टेसनमा उनीहरूलाई पनि राख्नुपर्छ। बौद्धिक समुदायसँग आफ्नै आलोचना गर्ने आलोचकहरूलाई बोलाएर किन आलोचना गर्नुहुन्छ, के पुगेन भनेर उनीहरूसँग फेस टु फेस कुरा गरेर सल्लाह लिने गर्नुपर्छ। हाम्रो त प्रधानमन्त्रीसँग भेट गर्ने समस्या के छ भने अरूले कुरा अरूको कुरा सुनियो भने प्रधानमन्त्रीजीकै कुरा लामो अरूले सुन्नुपर्छ। अब त्यो त पद र पार्टीको अध्यक्ष भएको हैसियत र प्रधानमन्त्री भएको हैसियतले उहाँ देशको अभिभावक हो, तर त्यो मान्छेले त अरूको कुरा सुनेर पो सबै भ्युज लिएर पो एउटा निष्कर्षमा पुग्ने हो। त्यो चाहिँ घरको कसैले नि वास्ता नगरे मुली हुन्छ नि, गनगनी बुढा जस्तो भएर आफ्नै गनगन गरेर राखेपछि त कहाँबाट हुन्छ भने अरूको कुरा पो सुन्ने, प्रधानमन्त्रीले आफ्नै कुरा सुनाउने हो र? म त जो उहाँलाई भेटेका नेताहरू, उहाँलाई भेटेर आएका मान्छेहरू त्यही भन्छन्।
तपाईँ व्यक्तिगत रूपमा निर्वाचन सकिएपछि जुन प्रकारको जनादेश नेकपाले प्राप्त गर्यो, आम जनतामा जुन सञ्चारको एउटा प्रवाह भयो, आशाको जुन दियो बल्यो, आम जनताले अब केही एकदमै सकारात्मक दिशातर्फ मुलुक अगाडि बढ्लान् भन्ने अपेक्षा र विश्वास राख्यो। यो लगभग 2 वर्षको समयावधिलाई हेर्दा आम जनताले सोचे अनुरूप चाहिँ प्रधानमन्त्रीज्यूको अन्य मन्त्री सारथीहरू चाहिँ नभएकै कारणले चाहिँ चाहे जस्तो चाहिँ पर्फर्मेन्स दिन नसकेको हो।
होइन, प्रधानमन्त्रीको इच्छा के हो मलाई थाहा छैन। प्रधानमन्त्रीले चाहिँ होइन, प्रधानमन्त्रीको म के देखिरहेको छु एउटा मनस्थिति भन्दाखेरि उहाँलाई कतै न कतै अब म बिरामी पनि छु भन्ने एउटा मनस्थितिले गर्दाखेरि आफू नजिकका आफूलाई मलाई चाहिँ सपोर्ट गर्ने, मलाई चाहिँ मेरा वरिपरिका मान्छेहरूलाई सबैलाई चाहिँ भाग पुर्याएर जाउँ कि भन्ने विचारले पो कहिलेकाहीँ प्रधानता पायो कि भन्ने पनि लाग्छ। सायद त्यस्तो नहोला, नहोस् भन्ने मलाई लाग्छ। उहाँसँग उहाँ जस्तो अवस्थामा हुनुहुन्छ, उहाँले त बढीभन्दा बढी फराकिलो भएर पार्टीलाई, सिङ्गो पार्टीलाई एकताबद्ध पारेर पार्टीलाई समेटेर योग्य मान्छेहरूलाई अगाडि सारेर सबैका कुराहरू सुनेर मुलुकलाई एउटा अविस्मरणीय बलियो सरकार जुन बनेको छ जनादेशले, यो त एउटा काम गर्ने, यो त एउटा उल्लेखनीय सरकारको रूपमा यो सरकारले काम गरेर जाओस् भन्ने चाहना राख्नुपर्ने हो, होइन? त्यस्तो चाहना त उहाँको मनभित्र नहोला त म भन्न सक्दिनँ, तर उहाँले छनौट गरेका पात्रहरू, उहाँले जसरी आफ्नो वरिपरि जस्ता मान्छेहरू राखेर शासन प्रशासन चलाइराख्नु भएको छ, त्यसले चाहिँ उहाँको त्यो चाहना भए पनि त्यसलाई पुरा हुन दिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसैले उहाँसँग अझै केही समय छ, होइन? मुलुकका अगाडि चुनौतीहरू छन्। अब भर्खरै अहिले एउटा चाहिँ भारतसँग सीमा समस्या जटिल भएर आएको छ, यसमा पनि म त भन्छु सरकार चुक्यो। प्रधानमन्त्रीले त बोल्नुभयो, तर सवाल बोलेर भएन, परराष्ट्र मन्त्रालय त चुक्यो नि। तपाईँले हेर्नुहोस् न, हाम्रो परराष्ट्र मन्त्रालयले वक्तव्य जारी गर्यो, वक्तव्यमा कसले सही गरेर थाहा छैन। त्यो परराष्ट्र मन्त्रालयको पिउन हो कि पिउनले सही गर्ने हो कि शाखा अधिकृतले गर्ने हो कि सहसचिवले गर्ने, भारतबाट उसको प्रवक्ताले बोल्यो। हाम्रो परराष्ट्र मन्त्रालयको प्रवक्ताले सुरुमै बोल्नु पर्दैन, नेपालको स्थान राख्नु पर्दैन। केले त्यो निर्णय गराउनु परराष्ट्र मन्त्रीलाई रोकेको थियो? किन म्याउ म्याउ गरेको सुरुमा? त अब अहिले पनि म सुन्दैछु, अब होइन श्याम शरणजी आउनु भएको छ अरे अनौपचारिक भनेर मैले केही मिडियामा पढेको छु। मेरो त प्रश्न कुरा के हो भने भारतीय राजदूतलाई परराष्ट्र मन्त्रालयले बोलाउनुपर्छ र परराष्ट्र मन्त्रालयले लिखित रूपमा हामी हाम्रो सिमाना मिचिएको कारणले यो नयाँ तपाईँहरूले निकालेको नक्सा विवादास्पद भएको छ र पुरानो सिमाना चाहिँ दुई देशका परराष्ट्र सचिव स्तरमा वार्ता गरेर समाधान गर्ने भन्दा भन्दै नेपालको सिमाना मिचाल्ने र जुन नक्सा प्रकाशित गरियो त्यो आपत्तिजनक छ। त्यस कारणले यस विषयमा तुरुन्त चाहिँ बसेर वार्ता गरेर समस्या समाधान गर्नु पर्यो, हाम्रो सिमानाबाट तपाईँहरूको सेना फर्किनु पर्यो भनेर चिठी लेख्नु पर्यो नि। मेरो भनाइ यो अनौपचारिक रेकर्डका कुराले काम लाग्दैन पोलिटिकल सङ्कटमा यस्ता कुराहरूमा। जस्तो तपाईँले भन्नुहोस् न, राजा ज्ञानेन्द्र बारम्बार भन्छन् मलाई आएर करण सिंहले चाहिँ त्यो बेला चाहिँ आन्दोलनको बेलामा दिएको आश्वासन खै पुरा भएको भन्छ। के आश्वासन दिएको थियो? त्यसको स्वामित्व कहिले भारत सरकारले लियो? करण सिंहले आएर नेपालमा दलहरूसँग के भनेर राजासँग के भनेर जसरी उनले मिलाउनु खोजे त्यसलाई जब दलहरूले मानेनन्, उनले गरेको कुराको स्वामित्व कहिले भारत सरकारले ल्याएको छ? के कुरा गरेर तपाईँलाई थाहा छैन, राजाले उनले के भनेको थियो थाहा छैन।
अहिले चाहिँ
त्यसैले यो अनौपचारिक दूतहरूको कुरा होइन। श्याम शरणले के भन्छन् भन्ने कुरा पनि चल्छ, ट्र्याक टु पनि फरेन पोलिसीमा डिप्लोमेसीमा नचल्ने होइन, तर मुख्य कुरा त हाम्रो प्रोटेस्ट हामीले समाधान गर्न चाहेको छौँ भन्ने कुरा रेकर्डेड हुनु पर्यो। त्यो भनेको भारतीय राजदूतलाई बोलाउने हो, नक्साप्रतिको आपत्ति जनाउने हो, हाम्रो लिखित चिठी भारतको परराष्ट्र मन्त्रालयमा पठाउने, विदेश मन्त्रालयमा पठाउने हो र इमिडिएट तपाईँहरूको सेना त्यहाँबाट फर्किनुपर्छ, बसेर वार्ता गरौँ भनेर नेपाल सरकारले आफ्नो आर्गुमेन्टलाई स्ट्रङली राख्ने हो।
मौखिक कुरा त तपाईँ के भन्नुहुन्छ? आजभन्दा अगाडि 55 सालमा अहिले नेपालमा जुन भारतमा को यो भारतीय सिमाना विजयको विरुद्धमा आन्दोलन भएको छ, त्योभन्दा ठुलो आन्दोलन भएको थियो। नौ वाम समूहले, म तपाईँलाई अलिकति मान्छेको जानकारीमा होस् है, तपाईँलाई म टुङ्गाइदिइहाल्छु।
मलाई म अलिकति चाहिँ म
नौ वाम समूहले ठुलो आन्दोलन गरेपछि संसदमा त्यो कुरा उठ्यो, सडकमा उठ्यो, देशव्यापी रूपमा आन्दोलन उठेपछि त्यो बेला सरकारले चिठी लेख्यो। प्रधानमन्त्री कार्यालयका सहसचिव अर्जुन मणि दीक्षितले सही गरेको चिठी राष्ट्रिय सभाको प्रत्यायोजन तथा सरकारी आश्वासन समितिमा त्यो चिठी गयो। त्यो चिठीमा प्रश्न 5वटा बुँदा उल्लेख छन्, त्यो हिमालमा छापेको छ, हेर्नु होला। त्यो मैले आफैले लेखेको छु त्यस विषयमा। त्यहाँ उनले प्रश्न भनेका छन्, 1850 र 1856को सर्वे अफ इन्डियाले निकालेको नक्सा अनुसार महाकालीदेखि लिपुले कालापानी लगायतका भूभागहरू होइन हाम्रो चाहिँ नेपाली सरहदभित्र पर्छ। 1879मा निकालेको नक्साले चाहिँ उता पारेको छ। त्यसैले हामीले सुगौली सन्धिदेखिको नक्सा आउँदाखेरि त्यो भूभाग हाम्रो हो, हाम्रो अडान कायम छ र यो विषयमा वार्ता चलिरहेछ भनेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा त्यो चिठी आएको छ। गिरिजाप्रसाद कोइरालाले त्यो बेला केपी राजनले इन्टरभ्यू दिएपछि उनको भनाइ यहाँ विवादास्पद भयो। उनलाई बोलाएर गिरिजाले चाहिँ गाली गरेको छन्, तिमीले चाहिँ यसरी वार्ता भइरहेको विषयमा तिमीले चाहिँ हाम्रो हो भनेर बोल्न मिल्छ भनेर त्यो कुरा छापिएको छ नेपालका त्यो बेलाका पत्र पत्रिकामा, हेर्नुहोस्। त्यसपछि आएर मैले भारतका राष्ट्रपति प्रधानमन्त्रीसँग यो कुरा गरेँ भनेर गिरिजाले भनेका छन्, तर समस्या त सल्टेन नि। त्यसैले हाम्रो लिखित रूपमा जानु पर्यो र यो भारतसँगको सिमाना विवाद सल्टाउने कुरा नेपाल सरकारको मात्र नभएर सबै नेपालका दलहरूको एउटा प्रमुख राष्ट्रिय एजेन्डा बन्नु पर्यो र जुन सरकार आए पनि त्यसलाई कन्टिन्यू गर्नु पर्यो। नत्र भने हामीले विरोध गरे गरे, हाम्रा ऊ विद्यार्थीहरूले विरोध गरे गरे, अस्ति ढुङ्गा हानाहान भयो मेची सिमानामा सन्दकपुरमा, अहिले सन्दकपुरमा नेपाली त्यहाँ सन्दकपुरको डाँडामा जान एसएसबीले रोकिरहेको छ, फाइदा भयो। त्यसैले हामीले आफ्नो आफ्नो लड्नु पर्यो नि। सन्दकपुरमा नेपाली सुरक्षा बल, सशस्त्र प्रहरी बल किन बनाएको? सीमा रक्षाको लागि होइन, कति चाहिन्छ त्यसमा कन्जुसाइ गरेर भयो। सेना कहाँ राख्नु मिल्छ? महाकालीमा कहाँ राख्नुपर्ने हो, कालापानीमा कहाँ राख्ने भयो, मेचीमा कहाँ राख्नुपर्ने हो, जसरी भारतले राखेको छ र हामीले पनि त्यसरी राख्नु पर्यो। र त्यहाँ बसेका सीमा रक्षा गरेर बसेका नेपाली जनतालाई, तराईका हुन् या पहाडका हुन्, तिनीहरूलाई भारतीय एसएसबीले दुःख दिँदाखेरि हाम्रो सशस्त्र प्रहरी बलले रोक्नु पर्यो, अनि नै राष्ट्र सिमानाको सुरक्षा हुन्छ।
अहिले 3-4 वटा विषय एकैपटक आएको देखिन्छ र कता कता चाहिँ मुलुक चाहिँ एउटा ठुलो चाहिँ अप्ठ्यारोमा पर्छ कि भन्ने चाहिँ आशंका बढेर गएको।
किन मुलुक अप्ठ्यारोमा पर्ने? आफ्नो राष्ट्रियता र आफ्नो सिमानाको बारेमा बोल्दाखेरि किन अप्ठ्यारोमा पर्ने?
ए हो, त्यही म कुरा गर्दैछु। बिआरआईको कुरा उठाइन्छ, इन्डो पेसिफिक स्ट्राटेजीको कुरा उठाइन्छ, हाम्रो कालापानी सुस्तालको बारेमा कुरा उठाइन्छ। यी कुराहरू उठिरहँदा अन्य कुराहरू चाहिँ यथावत राखेर यी कुराहरूले चाहिँ कतै हामीलाई चाहिँ घेरिँदैछ कि हामीलाई घेराबन्दी पो गरिँदैछ कि भन्ने एक किसिमको सन्तास उत्पन्न गराउने खालको हो।
तपाईँ हेर्नुहोस्, त्यस्तो सन्तासमा बाँच्नु पर्ने छैन। हाम्रा लागि विकल्पहरू खुला छन्। सरकारले बोल्ड भएर अगाडि बढ्नु पर्यो। सरकारले संसदले दिएका कुराहरू अगाडि बढ्नु पर्यो, कमिटमेन्ट गरेका कुराहरू अगाडि बढ्नु पर्यो। सरकारले तेल पनि चिनबाट ल्याउँछौँ, अब एकतिर मात्र भर पर्दैनौँ भनेर नेपाली जनताको अगाडि केपी ओली प्रधानमन्त्री हुँदा भन्नेको हो कि होइन? त्यो कुरा किन कार्यान्वयन नभएको? अनि हामी अमेरिकासँग हाम्रो पुरानो सम्बन्ध छ। अमेरिकासँगको सम्बन्धलाई हामीले महत्त्व पनि दिनुपर्छ, किनभने अहिले पनि ऊ एउटा विश्वको शक्ति हो, नम्बर 1 शक्ति हो अहिले पनि। उसँगको सम्बन्ध, उसँगका होइन आर्थिक विकासका सम्भावनाहरूलाई हामीले म्याक्सिमम् एक्सप्लोर गर्नुपर्छ। तर उसको स्ट्राटेजिक सैनिक गन्ध आउने कुनै पनि प्याक्टमा, त्यो स्ट्राटेजीमा हामी पर्नु हुँदैन। चिनकै पनि सैनिक गन्ध आउने कुनै स्ट्राटेजीमा, प्याक्टमा हामी पर्नु हुँदैन र भारतको पनि पर्नु हुँदैन। हामीले इन्डिपेन्डेन्ट असंलग्न परराष्ट्र नीति सञ्चालन गरेका छौँ। पञ्चशीलको आधारमा हाम्रो परराष्ट्र नीति सञ्चालन हुँदै आएको छ। त्यो नीतिलाई राम्ररी सञ्चालन गर्ने हो। अमेरिका, चीन, भारत सबैका हितलाई पनि ध्यानमा दिने हो, तर मुख्य कुरा आफ्नो राष्ट्रिय हितलाई ध्यानमा दिने हो। चीनसँगको सम्बन्धमा पनि नेपालको राष्ट्रिय हित पहिलो आउँछ, त्यसपछि चीनको हितको कुरा आउँछ। हाम्रो राष्ट्रिय हितलाई चाहिँ अप्ठ्यारोमा पारेर अरूको राष्ट्रिय हितलाई प्राथमिकता दिन सकिँदैन। हाम्रो राष्ट्रिय, उनीहरूको हितको पनि संरक्षण होस्, तर त्यहाँ हाम्रो राष्ट्रिय हितले चाहिँ प्राथमिकता पाउनुपर्छ। यो कुरा भन्न किन डराउने? त्यसैले हामीले बिआरआईमा हामी सामेल भयौँ। निर्णयहरू ढिलो भएका छन्, अब कति छिटो कार्यान्वयनमा जान्छन् हेरौँ, तर ठिक निर्णय भएको छ। सरकारले परराष्ट्रमा चीनसँगको बिआरआईमा सामेल भएर एउटा व्यापक आर्थिक विकासको सम्भावनाको ढोका खोलेको छ। यसलाई ढिलो गर्नु हुँदैन। यसप्रति न भारतले बायस हुन जरुरी छ, न अमेरिकाले बायस हुन जरुरी छ। र यो जुन एमसिसी छ अहिले अमेरिकाले सारेको, त्यसमा पनि एउटा कुरा त आपत्तिजनक छ नि, कि हामीले उसको 50 अरब रुपियाँ सहायता लिँदाखेरि त्यसबारेमा इन्डियाको सहमति किन लिनुपर्ने? त्यसैले नेपालको संसदले त्यसलाई भोटिङ गरेर पास गर्नुभन्दा अगाडि सोच्नुपर्छ। यो त दुईटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देशहरूको बिचमा भएको सहमतिमा तेस्रो देशलाई किन ल्याउने? भोलि चाहिँ तपाईँ त्यस्तै भयो भने चिनले पनि त्यो शर्त राख्यो भने के गर्ने
त्यही त कमजोरी त हाम्रैमा छ नि। म त यो भन्छु,
हो? त्यसैले मैले के भनेको भन्दाखेरि यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। तर परराष्ट्र मामलामा हामीले विगतदेखि नै लिँदै आएको नीति सिद्धान्त र नीतिगत रूपमा ठिक छ, त्यसलाई कार्यान्वयनमा ट्याक्टफुल हुनु पर्यो। त्यो त हाम्रो परराष्ट्र मन्त्रीले एमसिसी लिने बेलामा अमेरिकामा जाने बेलामै भन्नु पर्थ्यो, हामी यो तिम्रो चाहिँ यो उसमा चाहिँ हाम्रो द्विपक्षीय सम्बन्धलाई बनाऊ, तर यो विषयमा हामीले चाहिँ छलफल गरौँला भनेर आउन सकिन्थ्यो। त्यस्तो ठाउँ ठाउँमा परराष्ट्र मन्त्रालय, मैले भने परराष्ट्र मन्त्रालय स्ट्रङली बोल्नुपर्नेमा चाहिँ हाम्रो परराष्ट्र मन्त्रालय आधारभूत रूपमा ठिकै हुँदा पनि केही केही जङ्क्सनहरूमा चाहिँ जहाँ स्ट्रङली बोल्नु पर्थ्यो त्यहाँ चुकेको देखिन्छ।
त्यही त जुन त्यही त गभर्मेन्ट सरकारको काम त्यही त हो नि, डे टु डे काम गर्ने, प्रायोरिटीको आधारमा काम गर्ने र इम्पोर्टेन्सका आधारमा काम गर्ने भने त्यही भएर त सरकार चाहिन्छ नि। राजनैतिक दलले त गर्ने होइन, सरकार छ, दुई तिहाईको सरकार छ, एउटा दृढ इच्छा शक्ति भएको व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ र पनि यत्रा विधि चाहिँ विषयवस्तुहरू चाहिँ एकदमै छरिएर आएको जस्तो देखिन्छ।
होइन, तपाईँको दृढ इच्छा शक्ति भनेको काममा देखिनु पर्यो, बोलीमा होइन। मुखले फिर्ता जाऊ भनेर मात्र पुगेन, त्यो फिर्ता पठाउने कामहरू सुरु हुनु पर्यो, एबिसी। किनभने यो रातारात पनि सुरु हुँदैन। र प्रधानमन्त्रीले आज बोल्दा भन्नुभएको छ यो भर्खरै आएर त्यहाँ उनीहरूले कब्जा गरेको पनि होइन, यो निकै लामो क्रोनिक समस्या हो, तर यो समाधान पनि रातारात हुँदैन। चीन र रुस जस्ता दुईवटा ठुला देशले चाहिँ आफ्नो सीमा समस्या समाधान गर्न 11 वर्ष एकदम कठिन मेहनत गरेपछि एक प्रकारले त्यसलाई अहिले उनीहरूले हल गरे। भन्दाखेरि यो अहिले परराष्ट्र सचिव तहकोबाट यो समाधान हुनेवाला छैन। हेर्नुहोस्, क्लियर हुनुहोस्, यसलाई उच्च राजनीतिक तहबाट, साँच्चै भने प्रधानमन्त्रीको तहबाट वार्ता सुरु गर्ने। र मेरो त भनेको के छ भने जसरी हामीले इपिजी बनायौँ, प्रबुद्ध राजनीतिक प्रबुद्ध समूह बनायौँ, सिमानाको बारेमा त्यस्तै एउटा समूह बनाएर रेगुलर वार्ता गरेर सर्वे गर्नुपर्छ।
तर रघुजी विगतदेखि अहिलेसम्म हेर्दा सीमाको विवादमा, सुस्ताको विवादलाई सल्टाउनको लागि, कालापानीकै विवादलाई सल्टाउनको लागि विगतमा पनि धेरै प्राविधिक अध्ययन समितिहरू गठन भएर तिनीहरूले दिएका प्रतिवेदनहरू पनि कहाँ छन् भन्ने कुराको त आकलन नै छैन।
हामीलाई प्रश्न भन्नुपर्छ नेपालले। छैन, त्यो सुस्ताको र उसको बारेमा के छ भन्दाखेरि सुस्ताको बारेमा 2063मा एउटा अन्तर्राष्ट्रिय सम्बन्ध समिति गएको छ संसदको, 2064मा अर्को समिति गएको छ, कृषि सम्बन्धी समिति गएको छ। दुवैले सुस्ताको स्थलगत अध्ययन गरेर 2 दिन 3 दिन लगाएर स्थलगत अध्ययन गरेर गराएर त्यहाँका कर्मचारी, त्यहाँका सुरक्षा संयन्त्र सबै मान्छेहरूलाई लिएर गएर त्यहाँका जनतासँग सबै हेरेर स्थलगत अध्ययन दिएको छ। त्यहाँ उनीहरूले 3-4वटा कुराहरू, त्यति मात्र होइन, सशस्त्र प्रहरीले जुन सीमा सुरक्षाको काम पनि मूल रूपमा गरिरहेको छ, उसले पनि 2067 सालमा एउटा लामो रिपोर्ट दिएको छ, कहाँ कहाँ सिमाना कुन पिलर कस्तो छ, ढल्केको छ कि ठाडो छ कि भत्केको छ, त्यसको फोटोसहित 4 भोल्युमको रिपोर्ट दिएको छ। 3टा भोल्युम चाहिँ ठुल्ठुला छन्, एउटा भोल्युम चाहिँ अलिक सानो छ, जहाँ त्यो जसमा चाहिँ संक्षिप्त सारांशित कुराहरू छ। त्यो रिपोर्ट सरकारले अध्ययन गर्नु पर्दैन, संसदको रिपोर्ट अध्ययन गर्नु पर्दैन। त्यहाँ तपाईँले के भन्दाखेरि अहिले एउटा महिलाको त्यो भनाइ सुन्नुहोस् न, पारी पढाउनु गयो हेप्छन्, वारी स्कुल छैन, मेरा छोराहरू निरक्षर भए, पढ्नु पाएनन्, म जस्तै दुःख पाउने भए। त्यो ठाउँमा संसदको समितिले लेखा छ, त्यो ठाउँमा सशस्त्रको रिपोर्टले लेखा छ, भनेको छ, सुझावहरू दिएको छ, यहाँ सुरक्षा संयन्त्र अलि बढी राख्नु पर्यो, स्कुल चाहियो, स्वास्थ्य चौकी चाहियो, गाविस चाहियो, यहाँ चाहिँ डेभलपमेन्टका आधारभूत संरचनाहरू चाहियो, राज्यले राख भनेर प्रत्येक संसद सदस्य समितिले 63 र 64मा दिएको छ। आज 76 साल भयो, 12 वर्षमा के हेरेर बसेको सरकार? सरकारहरू ध्यान त गएन हो, त्यो जानु पर्यो। सीमा सुरक्षामा तपाईँले आफ्नो तपाईँको विभिन्न ठाउँमा तपाईँले सरकारी स्कुलहरूमा विद्यार्थी छैनन्, मास्टर छन्, झिक्नुहोस् त्यहाँबाट, त्यहाँको बजेट झिक्नुहोस्, त्यस्तो कमजोर भएका स्कुलहरूलाई दुईवटा तिनवटा मिलाएर गर्नुहोस्।
तपाईँ आफै यो कुरा राम्ररी बुझ्नु भएको छ। नेपालको सन्दर्भमा हेर्दा चाहिँ राष्ट्रियताको विषय, सार्वभौमिकताको विषय, सीमा अतिक्रमणका विषय र हाम्रो आफ्नो चाहिँ टेरिटोरीलाई चाहिँ बचाउने विषय केवल चाहिँ राजनीतिक स्टन्ट र पोलिटिकल एजेन्डा र भोटका लागि मात्रै हुन् जस्तो गरी यो साबित हुँदै आयो अहिलेसम्म। हल गर्ने दिशातर्फ कसैको चाहिँ पहलहरू, व्यवहारहरू, बोलीहरू देखिएनन्।
होइन, कमिटमेन्ट योपालि अब सबैले बोलेका छन्, तर समस्या मैले भने सबैले बोलेको एवं काम प्रधानमन्त्रीले के गर्नुपर्छ भने यसलाई राष्ट्रिय एजेन्डा बनाउनुपर्छ। जस्तो मेरो भनाइ के भने कतिपय कुरा इन्डियाको स्ट्राटेजी के हो भनेको टालटुल गर्ने। प्रधानमन्त्री तहमा कुरा भएर नसल्टेको समस्या परराष्ट्र सचिव तहलाई के गरेर सल्टाउँछ? तिनीहरू त वार्ताको लागि वार्ता भन्छन्, बस्छन्, सल्टिँदैन। यो घट्टो घुमाए जस्तो यो घुमाइराख्ने कि यसको समाधान खोज्ने भन्दाखेरि यसको समाधान नेपालको राजनीतिक तहबाट प्रधानमन्त्रीको तहबाट, परराष्ट्र मन्त्रालयको तहबाट सिरियसली खोज्नुपर्छ। मैले भने नि, अहिले मैले एउटा सुझाव के दिन खोजेको भन्दाखेरि जसरी सूर्यनाथ भेषबहादुर थापाजीहरू लगायतको प्रबुद्ध समूह बन्यो, सीमा वार्ता सम्बन्धमा एउटा त्यत्तिकै एउटा उच्चस्तरीय समिति बनाएर त्यहाँ नापीको, सेनाको, सशस्त्र बलको, होइन, हाम्रो विभिन्न उसँगको एउटा कमिटी बनाएर त्यसले भारतसँग त्यस्तै उच्चस्तरीय संयन्त्रको माग गरेर त्यहाँबाट सीमा समस्या समाधान गरौँ एउटा निश्चित टाइम बाउन्ड्रीभित्र भनेर हामी गएनौँ भने हुँदैन। भारतको अडान के छ? जति भएको छ त्यति सही गर भन्ने छ। 98% सकिसक्यो, मोटामोटी अन्त सकिएको छ। त्यसमा केही समस्याहरू पनि छन्, जस्तो केही ठाउँ नेपाली भनिएको केही ठाउँ भारतभित्र पर्छ, अब भारत भनिएको केही ठाउँ नेपालभित्र पर्छ, अब फिक्स बाउन्ड्री पोलिसीमा जाँदा होइन, त्यसलाई पनि समाधान गर्न सकिन्छ होइन। त्यसमा अनि त्यसलाई पनि एउटा चाहिँ नारा जुलुसको विषय बनाएर हुँदैन। तर सुस्ता र लिम्पियाधुरा लिपुलेख कालापानी क्षेत्रमा चाहिँ इन्डिया नै मानिरहेको छैन त्यहाँ सर्वे गर्न। अन्तको गरौँ, यो दुइटालाई बिस्तारै गरौँला भनेर हुन्छ, त्यही भएर नेपालले सही गरेको छैन। यो स्ट्यान्ड ठिक छ, सुरु गरौँ न सुस्ता र कालापानीमा क्लियर छ नि। भन्नेकै सुगौली सन्धिमा भनिएको के छ भन्दाखेरि नेपालका राजाले महाकाली पारीको जमिन छोड्नेछन् अब भनेको छ। त्यसले के बतायो भन्दाखेरि यो सन्धि अगाडि जुन महाकाली पारी पनि नेपालको जमिन थियो, नेपालको भूभाग थियो, त्यो जमिन छोडियो, तर महाकालीवारीका सम्पूर्ण चाहिँ जमिन चाहिँ नेपालको हो, महाकाली चाहिँ बोर्डर नदी हो भनेको छ भने त्यसको ओरिजिन पत्ता लगाउँ, अनि त्यहाँ ल्याएर सैनिक राख्ने
उहिले एकपटक राजनैतिक नारा पनि लागेको थियो नि, काला पानी साझा हो, पानी आधा आधा हो भन्नुभएको थियो।
होइन। कालापानी साझा, महाकाली नदी आधा हो, पानी साझा होइन, महाकाली नदी साझा हो, पानी आधा आधा हो, त्यो त त्यसमा त्यो त आफ्नो ठाउँमा छँदैछ, त्यसको लागि लड्ने कुरा भइरहेछ।
हो।
महाकाली सन्धि पनि त्यत्तिकै लन्ठ्याएर राख्थ्यो, हामी इम्प्लिमेन्ट गर्दैनौँ भने भरत मोहनजीको संस्मरणमा पढ्नुहोस्, इन्डियन एकजनाले भनेको होइन, त्यो प्रश्न छ त्यहाँ। त्यसैले हामीले के भनेको भन्दाखेरि हामीले भारतसँगका हेर्नु, हामीले धेरैमा कोशीमा ठगेका छौँ, गण्डकीमा ठगेका छौँ, महाकाली नदी सन्धि कार्यान्वयन नभएर त्यहाँ ठगेका छौँ, गर्छु भनेको काम पनि इन्डियाले यत्रो वर्ष 20-25 वर्ष बितिसक्यो गरेको छैन। त्यसैले यी सीमा समस्या लगायत इन्डियासँगका समस्याहरूलाई समाधान गर्नको लागि यो परराष्ट्र मन्त्रालयबाट तहबाट मात्र सम्भव भएन, किन परराष्ट्र मन्त्रालय त विभिन्न परराष्ट्र सम्बन्धी काममा फसिरहेको हुन्छ। त्यसैले यसमा एउटा छुट्टै उच्च स्तरीय संयन्त्र बनाउने प्रस्ताव नेपालले गर्नुपर्छ। र मेरो त भनाइ चाहिँ त्यो उच्च प्रबुद्ध समूहको जुन रिपोर्ट छ नि, इन्डियाले बुझ्ने, पहिला इन्डियाले बुझाउने अनि नेपालले बुझाउने, इन्डियाले बुझाउने भने नेपालको प्रधानमन्त्रीले बुझ्यो भने इन्डियाले कहिले बुझ्दैन। अब त्यसका त मान्छेहरू पनि मर्न थालिसके। इन्डियामा त एकजना राज्यपालै हुनुभयो, एकजना भित्र जानुभयो, अब भोलि भटाभट मान्छेहरू त्यसका सिनियर सिटिजनहरू हुनुहुन्छ, यङहरू त अलिक कम हुनुहुन्छ। भोलि त त्यो बुझाउने मान्छे पनि 10 वर्ष 20 वर्षमा भएन भने त त्यो त्यत्तिकै प्रतिबन्ध थन्केर बस्ने। त्यसैले मेरो भनाइ के भने प्रश्न भन्नुपर्छ, नेपाललाई नेपाल सरकारले बुझ्ने, इन्डियाले जहिले टाइम दिन्छ बुझाउने, पहल त गर्नु पऱ्यो नि, ठिकै छ। अब इन्डियाले बुझ्छु बुझ्छु भन्छ, बुझ्दैन, चुनावपछि भन्यो चुनावभित्र पनि सरकार बनिसक्यो, खोइ त बुझ्या भन्दाखेरि हामीले यो कुरालाई निरन्तर नेपालको तर्फबाट उठाइराख्नुपर्छ। मैले तपाईँलाई भने हेर्नुहोस्, यो लिम्पियाधुरा, कालापानी, महाकाली सुस्ताको समस्या 1 वर्ष 2 वर्ष, 2 वर्ष त कमसेकम हामीले तदारुकताका साथ लाग्यो भने 1.5-2 वर्षमा होला, नत्र भने यो लन्ठ्याउने हो भने इन्डियाको स्ट्राटेजी के छ भन्दाखेरि भटाभट मिचिराख्ने, वार्ता भन्ने, वार्ताबाट कुनै समाधान ननिकाल्ने, मिचेको मिचै गर्ने, त्यसमा हामी कतिन्जेल पर्ने। त्यसैले त्यसो हो भने हामीले पनि हाम्रो भूगोलबाट दिने अन्य सम्भावनाहरूलाई प्रयोग गर्नुपर्छ, खोज्नुपर्छ।
आम एउटा आशंका पनि छ यो विषयलाई लिएर, कतिपयले बिना प्रमाण वा आशंकाको भरमा पनि बोल्ने गरिन्छ। हाम्रो कालापानी, लिम्पियाधुरा, लिपुलेख बेचिएको हो, त्यस्तो चाहिँ आशंका गर्नेहरूको
बिल्कुल गलत कुरा हो। धेरैले के ल्याउँछन् भन्दाखेरि राजा त्यही अशोक मेहता कि कसले पो बोले जस्तो मलाई लाग्छ, ए राजा महेन्द्रसँग कुराकानी भएको थियो, न राजा महेन्द्रले दिएर दिइन्छ न राजा वीरेन्द्रले दिएर दिइन्छ। राजा वीरेन्द्रको पालामा त बरु सीमा समस्या समाधान गरेर मुभ भएको देखिन्छ। राजा वीरेन्द्र एक हदसम्म राष्ट्रवादी हुन्, 1981मा उनले त्यो मुभ सुरु गरेका थिए। राजा महेन्द्रको पालामा भएको गल्ती के हो भन्दाखेरि त्यो एउटा राजनीतिक सङ्कटकाल थियो, 17 साल उँभो होइन, त्यही बेला चाहिँ चिन भारत युद्ध पनि भयो। त्यो बेला आएर त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यो बेला राजाले प्रोटेस्ट जनाउनु पर्थ्यो, तिम्रो सेना हटाऊ भन्नु पर्थ्यो, हटा भनेन। अब इन्फर्मेसन पनि ढिलो आयो होला भनेन। अब किन कारणले के के त्यो बेलाको भौगोलिक जटिलता आदि के कारणले भनेन। तर त्यहाँ उसले चाहिँ आएर म तपाईँको घरमा तपाईँलाई नसोधिकन आएर बस्नुभयो, मैले चाहिँ तुरुन्त तपाईँलाई चाहिँ छिर्न दिनुहोस्, नदिनु पर्नेमा छिरिहाल्नुभयो, त्यसले तपाईँको मेरो घर तपाईँको हुन्छ?
नैतिक रूपमा त हुँदैन, व्यवहारिक रूपमा पनि हुँदैन।
हुँदैन, हुँदैन। त्यसरी हाम्रो कुरा के हो भने आएर बस्दैमा, त्यहाँ बलजफ्ती आएर बस्दैमा न राजा महेन्द्रले दिए भन्ने कुरा वाहियात हो। त्यहाँ हाम्रो बोर्डरमा कुनै सरकारले पनि आएर त्यो लिखित रूपमा अथवा सहमति भएर अथवा कुनै सन्धि भएर भारतलाई चाहिँ आएर कालापानी लिपुलेकमा बस्छ भनेर हामीले भनेको छैनौँ, कालापानीमा बस्छ भनेको छैनौँ। त्यसैले त्यहाँबाट हाम्रो आवाज अनुसार भारतीय सेना इमिडिएट फिर्ता हुनुपर्छ। र मैले के भने यो फिर्ता हुनुपर्छ, फिर्ता हुनुपर्छ, देश त सानो छ, त्यसैले पहिला हामीले आफूलाई बलियो बनाउनु पऱ्यो। यो कुरालाई प्राथमिक भारतलाई पनि के भन्नु पऱ्यो भने उसको त सबतिर विवाद हो नि, चिनसँग नि विवाद छ, सम्बन्ध पनि सुध्रिरहेको छ, तर पाकिस्तानसँग त्यस्तै विवाद चलिरहेछ, काश्मीरको इस्युलाई लिएर त्यत्रो विवादमा ऊ फसिरहेछ, अन्तर्राष्ट्रिय रूपमा उसले चाहिँ स्पष्टीकरण दिनुपर्ने, त्यहाँ मानव अधिकार हननको विषय लिएर युएनमा प्रश्न उठिरहेछ, अन्तर्राष्ट्रिय मिडियामा प्रश्न उठिरहेछ। नेपालसँग पनि नभएको समस्या किन निकालिरहेछ? नेपालले त उसँग जोरी खोज्या होइन, नेपाल त भारतसँग सधैँदेखि मित्रवत रूपमा अगाडि बढ्न चाहन्छ। हामी पनि भारतसँग सम्बन्ध राम्रो होस्, खालि के भन्दाखेरि यो सद्भावपूर्ण होस्, हामीलाई हेप्ने खालको नहोस्, दुवै देशलाई फाइदा हुने ढङ्गको होस्, भारतलाई फाइदा हुने नेपाललाई नोक्सान नहुने होस्, हुने जुन छ त्यो नहोस् भन्ने नहो हाम्रो।
पोलिटिकल्ली चाहिँ तपाईँ यो कुरा मान्नुहुन्छ कतै न कतै विगतदेखि 6 दशकको यो पुरानो इस्युलाई चाहिँ थुप्रै सरकारहरू बने गए, थुप्रै ठुल्ठुला नेताहरू चाहिँ पदमा आएर चाहिँ जानुभयो, यो विषय चाहिँ किन हाम्रो प्राथमिकतामा परेन?
दुईवटा कुरा हेर्नुहोस्,
अर्को एउटा महत्त्वपूर्ण पाटो के देखियो भने 2072 सालमा हामी संविधान जारी गर्दै गर्दा चाहिँ हामीले जारी गरेको नक्सामा हाम्रो चाहिँ लोगोमा पनि चाहिँ देखिन्छ।
त्यो त अहिले त राज्य व्यवस्था समितिले दिएको छ, अहिले प्रधानमन्त्रीले त्यसलाई काउन्टर गर्नुभयो, त्यो नगरे भए हुन्थ्यो। ठिकै हो नि त, भारतले आफ्नो नक्सा जारी गर्छ नि, हामीले आफ्नो नक्सा जारी गर्ने, हामीले पनि लिम्पियाधुरा कालापानी र लिपुलेख राखेरै नक्सा जारी गर्ने हो। उसले जारी गरेको नक्सा उसले त भोलि भन्ला नि हाम्रो नक्सामा परिसकेको छ किन छोडौँला भन्यो भने के जवाब दिने? हामीले पनि आफ्नो नक्सामा सामेल गर्ने हो। लाउ न, तिम्रो पनि नक्सामा तिमीले राख्यौ, हाम्रो नक्सामा हामीले राख्यौँ, गरौँ सर्वे, हाम्रा लिखत सन्धि सम्झौता प्रमाण तथ्य तर्क जे छन् त्यसको आधारमा नापी गरौँ, जसले छोड्ने छोडौँला। किन हिचकिचाउने आफ्नो नक्सा निकाल्न? राज्य व्यवस्था समितिले जे निर्देशन दिएको छ त्यो सरकारले पालन गर्नुपर्छ, होइन पहिला फिर्ता लिने अनि नक्सा निकाल्नुला भनेर बसेर पार लाग्दैन। हेर्नुहोस्, त्यसले आफूले गर्ने कुराहरूमा नै मेरो भनेको भने नेपालका शासकहरूमा के छ भने हाम्रो भूगोल, हाम्रो खुला सिमाना र हाम्रो देशमा भएका कतिपय राजनीतिक दलका नेताहरू मिर्जाफर र जयचन्दहरू जो छन् इन्डियन एम्बेसी र इन्डियन इसारामा चल्ने, तिनीहरूले गर्दा नेपालमा राजनीतिक अस्थिरता ल्याउने, नेपालको राजनीतिमा खेल्ने काम त भएकै हो नि भारतबाट। फेरि जहिले जहिले नेपालमा त्यस्तो अवस्था उत्पन्न गर्यो त्यही बेला मिच्ने। 2017 सालमा राजाले कु गरे, त्यहाँ कालापानीमा आएर त्यसपछि आएर भारतीय सेना बस्यो। 2062-63मा नेपाली जनता राजा ज्ञानेन्द्रको विरोधमा आन्दोलनमा लागिरहेको बेला सबभन्दा धेरै श्रेष्ठ त्यही बेला मिचियो।
अहिले चाहिँ नयाँ नारा पनि मार्केटमा देखियो, अब चिनतिरबाट पनि हाम्रो जग्गा मिचियो, धेरै ठाउँबाट चाहिँ हाम्रो चाहिँ सीमामा चाहिँ अतिक्रमण भयो भन्ने विषय नै आयो।
होइन चिनसँग हेर्नुहोस्, छैन मलाई के लाग्छ, चिनसँगको सीमा विवादमा, चिनसँगको केही सीमा विवादमा कुनै ठाउँमा छ भने चिनसँगको सीमा विवादलाई हामीले छोड्नुपर्छ भन्ने छैन। हाम्रो सिमाना मिचिएको छ भने चाहे चिन होस् चाहे भारत होस् हामीले त्यहाँ बोल्ने। तर मलाई के लाग्छ भने चिनसँग आफ्नो सरकारले कहीँ त्यस्तो होइन समस्याहरू छ भने त्यो त चिन सरकारले भनेको छ हामी वार्ताबाट समाधान गर्न तयार छौँ। चिनसँग पनि हामीले जस्तो अघिल्लो पालि लिपुलेकमा उनीहरूले सम्झौता गर्दा हामीले नेपाल सरकारले राखेकै हो, दुवैतिर आफ्नो विरोधमा नोटिस त जारी गरेकै हो, अहिले पनि गर्ने हो। सिमाना विवादहरू बाँकी छ भने वार्ताबाट समस्या समाधान गर्ने भन्ने कुरा चिनले मानेको छ। त्यो चिनसँगको वार्तालाई पनि एकदम अग्राधिकार दिएर वार्ता गरेर तुरुन्तै टुङ्ग्याउन सकिन्छ, टुङ्ग्याउनुपर्छ। मेरो भने हामीले एक इन्च जमिन पनि न भारतलाई छोड्ने हो न चिनलाई छोड्ने हो। हामीलाई चिनको पनि एक इन्च जमिन चाहिँदैन, भारतको पनि एक इन्च जमिन चाहिँदैन। त्यसैले हामी नेपाली प्रो नेपाली हो कि हामी नेपाली हौँ, हामी प्रो चाइनिज पनि होइनौँ, प्रो इन्डियन पनि होइनौँ। त्यसैले यो भावना हिमालदेखि तराईसम्म हुनु पर्यो।
अहिले चाहिँ एउटा राम्रो सङ्केत के देखा परेको छ भने प्रधानमन्त्रीज्यूले सर्वपक्षीय भेला बोलाउनु भएको थियो र अलमोस्ट संसदमा रहेका सम्पूर्ण राजनीतिक दलहरू चाहिँ यो विषयमा
र अल्टिमेटली यो संसद किन, संसद बाहिरै पनि राष्ट्रिय सहमति छ होइन। कुन चाहिँ दलले चाहिँ आफ्नो सिमाना मिचेको, कुन चाहिँ नेपालीले आफ्नो दलको देशको सिमाना मिचेको सहन्छ। तर समस्या भने त्यसलाई त्यो राष्ट्रिय सहमतिकोबाट प्राप्त शक्तिले कार्यान्वयन गर्ने काम त सरकारको हो नि। त्यसले प्रधानमन्त्रीले मैले भने सिधै प्रधानमन्त्रीले तहबाट राजनीतिक कुराकानी गर्ने हो र यो सीमा समस्या समाधानको लागि उच्च स्तरीय एउटा संयन्त्र बनाउने हो। त्योभन्दा अगाडि परराष्ट्र मन्त्रालयले हाम्रो त के हो भन्दाखेरि रेकर्डेड हामीसँग लिखित कुराहरू भएन के, हाम्रो त के भन्नु भने हाम्रो सिमाना मिचेको छ, हामीले तिमीलाई यसरी जानकारी गराएका छौँ, छलफल हुनु पऱ्यो भन्नुको लागि पनि लिखित कुरा त जानु पऱ्यो नि, यहाँबाट मौखिक कुराको आधारमा भएन नि। त्यसैले परराष्ट्र मन्त्रालयले बकाइदा साथ भारतको नक्सामाथि आपत्ति जनाएर आफ्नो एउटा पत्र एउटा चाहिँ लेख्नुपर्छ इन्डियन सरकारलाई, भारतीय सरकारलाई, र त्यो परराष्ट्र सचिव स्तरको वार्ता चाहिँ राखेर त्यहाँबाट समस्या समाधान हुनेवाला त छैन। त्यो उच्च राजनीतिक तहमा गरेर उच्च एउटा संयन्त्र बनाऊ सीमा विवाद समाधानको लागि भनेर त्यसलाई प्राथमिकता दिएर अगाडि बढायौँ भने यो सीमा समस्या समाधान गर्ने दिशातिर जाला। नत्र भने हेर्नुहोस्, हामीले कराइराख्ने, इन्डियाले मिचिरहने, यो घट्ट घुमाए जस्तो, यो कुमालेको चक्र जस्तो यही घुमिरहने खतरा छ। यसलाई तोड्नुपर्छ, यसलाई ब्रेक गर्न सक्नुपर्छ हामीले।
अहिले चाहिँ हाम्रो अहिलेको सरकारलाई हेर्दा चाहिँ प्रधानमन्त्रीज्यू र अहिलेको सम्पूर्ण स्टेट मेकानिजम त्यसको लागि चाहिँ तयार छन् जस्तो देखिन्छ।
अब प्रधानमन्त्रीले पब्लिकली बोल्नुभयो, प्रधानमन्त्रीले बोलेन बोलेन भनेर किन नबोल्या भनेर काङ्ग्रेस पनि कराइरहेको थियो, शेरबहादुरजी पनि कराइराख्नु भएको थियो, बोल्नुभयो हिजो होइन। तर त्यो बोलीले मात्र त पुग्दैन। त्यो बोलेको कुरालाई होइन।
अब शेरबहादुरजीको कुरा गर्नुहुन्छ भने योभन्दा अगाडि शेरबहादुरजी 4 पटक प्रधानमन्त्री हुनुभयो।
शेरबहादुर हेर्नु, म कसैलाई भन्दिनँ, यो नेपालको सन्दर्भमा नेपाली जनतालाई जवाफ दियोस् न। अहिले त प्रेसरमा परेर, दबावमा परेर काङ्ग्रेस बोल्यो। 72 सालमा नाकाबन्दी लाउँदा काङ्ग्रेसलाई बोल्न केले रोकेको थियो, किन कोक्याएको त्यो बेला? भारतले अघोषित नाकाबन्दी लगायो, घोषित यो नाकाबन्दी हो भनेर भन्न काङ्ग्रेसका कुनै पनि नेताको मुखबाट किन नसकेको? संस्थागत निर्णय काङ्ग्रेसले किन गर्न नसकेको? काङ्ग्रेसलाई बोल्न पिँडालु राखेको थियो, काँचो पिँडालु घाँटीमा। त्यसैले काङ्ग्रेसका नेताहरूको पालामा यो समस्या कहिले पनि उनीहरूको भारत रिसाउँछ कि भन्ने मनस्थिति छ। त्यसरी हुँदैन। यो भारत रिसाओस् या खुसाओस्, हामीले आफ्नो राष्ट्रियको कुरा त अगाडि सार्नु पऱ्यो नि र बुझ्नु पऱ्यो नेपालको प्रधानमन्त्री बन्ने भनेको नेपाली जनताको म्यान्डेटले हो। हिजो त के हुन्थ्यो भने मधेसी दलहरू स्याखा थाप्ने पार्टीको रूपमा रहने, 12, 15, 20 जना सांसद लियो, अनि ती सांसद जता लाग्यो आयाराम गयारामहरूले सरकार बनाइदिने, अनि ती तराईका 20-25 जना सांसदहरूलाई चाहिँ भेडाको बथान हाँके जस्तो हाँक्ने काम चाहिँ सिमाना पारीबाट हुने, तिनले जस्तो सरकार बनाउनु चाहे त्यही सरकार पनि भयो यस्तो नेपालको पोलिटिक्समा। अब त्यो के फेरि पनि त्यस्तै पोलिटिक्स दोहोऱ्याउने हो र? त्यसैले मैले के भने भन्दाखेरि हिजोका विगतका गल्तीहरूबाट पाठ सिक्ने के हो भन्दाखेरि भारतमा व्यापार गर्छु भनेर मुगल कालमा पसेको एउटा सानो ब्रिटिस कम्पनी, इस्ट इन्डिया कम्पनीले आखिर सिङ्गो भारत कब्जा गर्यो। कसरी गर्यो? भारतीयहरूलाई फुटाएर कब्जा गर्यो, हिन्दू र मुसलमान फुटायो। त्यसपछि आएर चाहिँ के गर्यो भन्दाखेरि त्यहाँका राजा र नवाब रजौटाहरूको बिचमा खेल्यो। त्यहीँ चाहिँ मिर जाफरदेखि, त्यहीँ जयचन्ददेखि, नेपाली पोलिटिक्समा नि मिर जाफर र जयचन्दहरू हिजो पनि थिए, आज पनि छन्। नेपाली पोलिटिक्सलाई यिनीहरूबाट मुक्त गर्ने हो। र नेपालको समस्या आउँदाखेरि मैले भन्छु नि, म जहिले पनि भन्छु काङ्ग्रेस प्रतिपक्षमा छ, तर नेपालको लोकतन्त्र, नेपालको राष्ट्रियता, नेपालको भौगोलिक अखण्डता र सार्वभौमसत्तालाई जोगाउन हाम्रो जति भूमिका छ, इतिहासले त्यत्तिकै भूमिका नेपाली काङ्ग्रेसले दिएको छ। यो विषयमा चाहिँ सम्झौता हुँदैन है।
अहिलेको चुनौतीहरू, अहिले चाहिँ नेसनल थ्रेट चाहिँ के देख्नु भएको छ, अहिलेको राष्ट्रिय चाहिँ चुनौती चाहिँ के देख्नु भएको छ?
यो दुईटा दल चाहिँ जहिले पनि यो विषयमा मिलेर जानुपर्छ।
सरकारको पर्फर्मेन्सको, प्रधानमन्त्रीज्यूको हेल्थको बारेलाई लिएर चाहिँ म कुनै टिका टिप्पणी गर्न चाहन्न र यो सामान्य प्रक्रिया हो जस्तो लाग्छ। यो विषय चाहिँ मेरो लागि चाहिँ प्रायोरिटी होइन। उहाँले चाहिँ मलाई लाग्छ उहाँ अझै पनि क्यापेबल हुनुहुन्छ, उहाँको चाहिँ स्वास्थ्य सुधार होस्, उहाँको चाहिँ स्वस्थ हुनुहोस् भन्ने चाहिँ कामना बाहेक हामी केही गर्न सक्दैनौँ। र पनि त्यसको कारणले चाहिँ
होइन, प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना त मलाई लाग्छ नेपालको सबै नागरिकले गर्छ, अब म पनि गर्छु। अब खालि डर के मात्र भन्दाखेरि स्वास्थ्य लाभको कामना छ भने उहाँले लिन्न भनिदिनु भयो भन्ने हो कि भन्ने डर मात्रै हो, नत्र भने प्रधानमन्त्री हुनुहुन्छ, उहाँ दीर्घायु हुनुहोस्, सरकार राम्रो चलाउनुहोस् भन्ने हामी सबैको चाहना छ। तर सँगसँगै के पनि चाहना छ भन्दाखेरि सरकार लोकप्रिय होस्, सरकार कामकाजी होस्, सरकारले देशका सामु आएका भौगोलिक चुनौतीहरू छन्, राष्ट्रिय अखण्डताका चुनौतीहरू छन्, जनताका असीमित विकास र समृद्धिका आकाङ्क्षाहरू छन्, यी सबैले सम्बोधन गर्नुपर्ने काम चुनौतीपूर्ण छ। प्रधानमन्त्रीले म एक्लै गर्छु भनेर हुँदैन, जस्तो टिम बनाएर उहाँले खोज्नु भएको छ त्यसबाट हुँदैन। यो सिङ्गो पार्टीलाई कसरी युनिफाइड गर्ने, पार्टीभित्र विभिन्न विचारहरू राख्ने आलोचकहरू छन् भने तिनीहरूसँग पनि कन्सल्टेसन गरेर कसरी पार्टीलाई युनिफाइड गर्ने, यो दिशातिर उहाँ जानु भएन भने फेरि पनि असफल हुनुहुन्छ, यो दिशातिर जानुभयो भने सफल हुनुहुन्छ। हामी त जहिले पनि सहयोग गर्न तयार छौँ, तर सहयोग लिने तयार हुनु पर्यो। त्यसैले यो हाम्रो अगाडि चुनौती छ, भौगोलिक चुनौतीहरू छन्। यो अब अहिले नयाँ विश्व व्यवस्थामा नयाँ शक्तिहरू इमर्ज हुने प्रक्रिया चलिरहेको छ। अमेरिका हिजोको नम्बर 1 थियो, नम्बर 1 हुँदाहुँदै पनि एकलौटी उसको चाहिँ इच्छामा विश्व चल्ने अवस्था छैन। चीन इमर्जिङ एउटा पावरको रूपमा आएको छ, दक्षिणको भारत पनि बिस्तारै आफूलाई एउटा पावरको रूपमा डेभलप गर्दैछ। एकातिर युरोप छ, युरोप र अमेरिकाका बिचमा कन्ट्राडिक्सनहरू छन्। डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि अमेरिकाको विश्वसनीयता कमजोर भएर गएको छ, अमेरिका बढ्ता होइन एउटा आत्मकेन्द्रित भएर गएको छ।
होइन, अमेरिकालाई फेरि महान बनाऊ, अमेरिका केन्द्रित हौ भन्ने एक प्रकारको अन्तर्राष्ट्रवादी जे नीति डोनाल्ड ट्रम्पले लिएका छन् त्यसले अमेरिकाका सहयोगी शक्तिहरू नै अमेरिकासँग टाढिन थालेका छन्। हिजो आफूले गरेका कमिटमेन्ट, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, तपाईँले पेरिस सम्झौता भन्नुहोस्, चिनसँगै गरेका सन्धि सम्झौता भन्नुहोस्, संयुक्त राष्ट्रसँगलाई पैसा दिने कुराहरू जस्ताबाट अमेरिका ब्याक भइराखेको छ। संयुक्त राष्ट्रसँग पैसा तलब खुवाउन गाह्रो हुने पैसा भइसक्यो, हाम्रो सेनाले समेत आफ्नो चाहिँ तलब र बाँकी पैसा लिन पाएको छैन संयुक्त राष्ट्रसङ्घसँग। यो सबै त अमेरिकाले ल्याएको नयाँ सङ्कट हो नि। यो नयाँ बदलिँदो अन्तर्राष्ट्रिय परिस्थितिमा, फेरिएका भौगोलिक चुनौतीहरूको परिस्थितिमा नेपाललाई समृद्ध, सबल, सक्षम बनाएर लैजाने त एउटा चुनौतीपूर्ण काम हो। यो प्रधानमन्त्रीको इच्छाले मेरो इच्छा यस्तो छ भनेर मात्र हुँदैन, त्यसलाई कार्यान्वयन गर्न ठोस योजना, ठोस सहयोगीहरू, एउटा आम जनमतको साथ चाहिन्छ।
अब पार्टीको तपाईँ व्यक्तिगत रूपमा अब यो मन्त्री परिषदभित्र केही मन्त्री फेरबदल भइरहँदा कस्तो व्यक्तिलाई हेर्न चाहनुहुन्छ? एउटा पाटो यो कस्तो परिकल्पना गर्न सकिन्छ? अहिलेको जुन एक्सपिरियन्स रह्यो केही समयको त्यो त्यसलाई आधार मानेर अर्को महत्त्वपूर्ण कुरा, प्रधानमन्त्रीजीको अस्वस्थताको कारणले गर्दा सरकारलाई चाहिँ चुस्त दुरुस्त रूपमा चलाइराख्नुपर्ने भएको हुनाले दुईजना पार्टीमा अध्यक्ष भइरहँदा दुईजना अध्यक्ष बिचको कार्यविभाजन हुनु अहिलेको अवस्थामा कति आवश्यक छ?
अब हिजोको अवस्था एउटा थियो, अब अहिले चाहिँ उहाँको स्वास्थ्यको कस्तो हुन्छ होइन, त्यसको एउटा यथार्थ तथ्य बाहिर आउँदा राम्रो पनि हुन्छ। अब उहाँले समय दिन सकिरहेको पार्टीलाई त देखिँदैन। तपाईँले भन्नुहोस् न, हाम्रो पार्टीमा थायी कमिटीको बैठक भएन, महिनामा 3 चोटि 4 चोटि बस्थ्यो, नौ महिनामा एकचोटि जस्तो त बस्थ्यो सरदर। आज थायी कमिटीको बैठक वर्ष दिन पुग्न लाग्यो, एकचोटि बाहेक भएको छैन एक हप्तापछि। पोलिट ब्युरो बनेकै छैन। सेन्ट्रल कमिटीका मेम्बरहरूलाई म केन्द्रीय कमिटीमा छु, मेरो दायित्व के हो भन्ने नै थाहा छैन। बल्ल बल्ल आयोगहरूको अध्यक्ष र सचिव पनि तिनीहरूले पूर्णता पाउने कहिले हो त्यो निश्चित छैन। यो सबै हेर्दाखेरि चाहिँ मलाई लाग्छ पार्टीमा केपी ओलीले गरिराख्नु भएको जुन पार्टी अध्यक्षको काम छ नि, अब दुइटै अध्यक्ष राख्ने हो भने त्यो अर्को कुनै एकजनाले दिएर कायम गर्दा पनि भयो, एउटा विकल्प त्यो हुनसक्छ। एउटा प्रचण्डजीलाई नै कार्यकारी अधिकार दिए पनि विकल्प हुनसक्छ। तर अहिले नै म यो विषयमा यो सबै कुरा यथार्थ आएपछि यो सबभन्दा यस विषयमा छलफल गर्ने ठाउँ भनेको पार्टीको थायी कमिटीको बैठक हो। पार्टीको पोलिट ब्युरो गठन होस् त्यहाँ छलफल गर्ने हो, सेन्ट्रल कमिटी गठन होस् त्यहाँ छलफल गर्ने हो। सबै परिस्थितिलाई राखौँ। उहाँले नसक्ने हो भने विकल्प त उहाँले पनि दिनुपर्ने नि,
पार्टीको सर्वसम्मतिमा अब चाहिँ बन्ने मन्त्रीहरू चयन हुन्छ वा यो चाहिँ फेरि चाहिँ पुरानै पद्धति राम्रा हाम्रालाई चाहिँ बढी प्राथमिकता दिइनेछ?
होइन? अरू नेताहरूले सुझाव दिने हो होइन, सुझाव दिने अरू नेताहरूले पनि दिनुभयो होला होइन, त्यो छ। उहाँले राम्रो साथीहरू ल्याउनु भयो भने त्यसको राम्रो रेस्पोन्स हुन्छ। अब एकपक्षीय भयो हिजोको जस्तो भयो भने त्यसको त्यही ढङ्गले आलोचना हुन्छ। जे रोपिन्छ त्यही पाइन्छ। सुन्तला रोपेर स्याउ खान पाइँदैन, स्याउ रोपेर सुन्तला खान पाइँदैन, अमला रोपेर कमलको फुल फल्दैन।
तर अल्टिमेटली यसको चाहिँ भुक्तानी त भोलिका दिनमा पार्टीले, तपाईँले, सबैले गर्नुपर्छ।
हो, पार्टीको चासो नै यो विषयमा हो। त्यसैले हामीले के भनेको भन्दा यत्रो विषयहरू छ, थायी कमिटीको बैठक राख्नु पर्दैन, छलफल गर्नु पर्दैन। मैले भने यो दुईजना अध्यक्षको पारा भएन, मेरो भनाइ नि त्यही हो। प्रचण्डजीहरूसँग भेट्दा मैले पनि बैठक राख्नु भने हो भएन भनेर त्यो ठिक्क पार्ने, तर काम चाहिँ के गर्ने भन्दा काले काले मिलेर खाउँ भाले भने जस्तो दुईजना मिलेर दनादन निर्णय गर्ने, सचिवालयले त्यसलाई छाप लाउने। यो ढङ्गले त पार्टी जानु हुँदैन, जाँदा राम्रो पनि हुँदैन, परिणाम पनि राम्रो आउँदैन।
गर्ने सचिवालयले गर्ने, सचिवालयमा रहेका केही सीमित नेताले गरेको निर्णयले चाहिँ पूर्ण रूपमा पार्टी त्यसको जिम्मा लिन सक्ने अवस्था
हेर्नुहोस्, सचिवालय भनेको जहिले पनि निर्णयलाई एक्जिक्युट गर्ने मात्रै हो। निर्णय, नीतिगत निर्णय गर्ने कुरा भनेको पार्टीका कमिटीहरूलाई मात्र हुन्छ। त्यो भनेको थायी कमिटी हो, त्यो भनेको पोलिट ब्युरो भने पोलिट ब्युरो हो, त्यो भने सेन्ट्रल कमिटी हो। हाम्रा सबै निर्णयहरू सेन्ट्रल कमिटीबाट अनुमोदन हुनुपर्छ। त्यो सेन्ट्रल कमिटी कोमामा छ अहिले। सेन्ट्रल कमिटीका मेम्बरहरूले म सेन्ट्रल कमिटीमा छु भन्ने कुरा बिर्सिसके जस्तो छ।
अहिलेको अवस्था विशिष्ट अवस्था हो, पोलिटिकल अवस्था हो नेपालको, र हामी सजग हुनुपर्छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ?
हामी त एकदम सहमत, हामी नेपाल जस्तो सानो राष्ट्र जहिले पनि, राज्य जहिले पनि सजग हुनुपर्छ। त्यसले जहिले पनि आफूलाई प्रभावकारी बनाउने, आफ्नो भूगोल, आफ्नो अखण्डता, आफ्नो जनताहरूको चाहनालाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा त जुनसुकै बेलामा नि कन्सियस भएन कि उसको अगाडि सङ्कट आइलाग्छ। यो त जहिले पनि जिम्मेवारी, एउटा ठुलो कठिन जिम्मेवारी हो। त्यसैले यो बाटोमा हामी जानुपर्छ होइन। देशको अगाडि सम्भावना पनि छ, सम्भावना नभएको मुलुक हामी होइन, हामीसँग सम्भावना पनि छ। त्यो सम्भावनाहरूलाई एक्सप्लोर गर्ने, प्रयोग गर्ने, त्यसलाई उपयोग गर्न सक्ने भिजन, कार्यक्षमता र कार्यान्वयन गर्ने दृढ इच्छा शक्ति चाहिँ सरकारमा चाहियो।
आशा गरौँ यो 2 वर्षको कार्यकालमा प्रधानमन्त्रीजीले जे अनुभव गर्नुभएको छ, आफ्नो गतिसँग तालमेल गर्न नसकेका मन्त्रीहरूले विदा गर्दै गर्दा अब फेरि पनि सोही प्रकृतिका, सोही क्षमताका, सोही अनुरूपका व्यक्तिहरू नल्याइयोस्। क्षमता, अनुभव, ज्ञान, योग्यता र सक्षमताका आधारमा चाहिँ व्यक्तिहरू पार्टीका नेताहरूसँगको सरसल्लाहमा काम गर्न सक्ने, डेलिभरी दिन सक्ने र प्रधानमन्त्रीज्यूको गतिसँग तालमा ताल मिलाउन सक्ने व्यक्तिहरूको चयन होस् भन्ने चाहिँ आम अपेक्षा रहेको छ। समय र संवादको लागि म तपाईँलाई धन्यवाद र आभार प्रकट।
धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मल पनि बिदा दिनुहोस्। नमस्कार।